हामी चाहिँ पोखराको गुप्तेश्वर गुफा एरियामा चाहिँ यसरी घुम्नको लागि चाहिँ हाम्रो टिम, हाम्रो फ्यामिली चाहिँ यसरी हिँड्दैछौँ है साथीहरू। ल यस्तो छ। ल यहाँबाट हामी चाहिँ गुप्तेश्वर गुफा भित्र छिर्दैछौँ। अब यो भित्र गुफा चाहिँ अब अलि धेरै समयपछि आएको छौँ। यो कस्तो छ तपाईँहरूलाई चाहिँ अब यहाँबाट रेकर्ड गरेर देखाउने छौँ हामीहरू चाहिँ। ल यस्तो छ। ल हेर्नु है साथीहरू, गुप्तेश्वर गुफा जानको लागि चाहिँ यस्तो राउन्डिङ गरेर यहाँबाट इन्ट्री भएर यसो गरेर यताबाट घुमेर यताबाट घुमेर यताबाट घुमेर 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 जानुपर्छ। यो चाहिँ हाम्रो पोखराको गुप्तेश्वर गुफा। गुप्तेश्वर गुफा चाहिँ कस्तो छ त अब हामी दर्शन गर्न गइरहेछौँ। यहाँ चाहिँ नारायण भगवान विराजमान भएर बस्नु भएको छ। नारायण भगवान चाहिँ विराजमान भएर बस्नु भएको रहेछ। ल त्यस्तो छ है साथीहरू। ल हेर्नुहोस्। हेलो साथीहरू, हेलो साथीहरू, हामी घुम्दा घुम्दाखेरि हामी थाकिसकेका छौँ कि क्या हो?
म त थाकेको छुइनँ। हाई।
हेलो कल्पना म्याडम।
हजुर।
ल हेर, हजुर हजुर भन्छ, थाक्या हो। अब यो टाइम न बिटाइम यो यस्तो कुरा हुँदैन, किन भन्दाखेरि अब यहाँ हामीलाई छिर्नु हतार भइसक्यो, उसलाई अब खानु हतार छ, अनि कहाँबाट हुन्छ?
थाकेको छैन। हामी अर्कै बाटो आएछौँ जस्तो त होइन।
अब यहाँ टिकट लिएर जाने हो।
यताबाट हो। प्रवेश द्वार।
ल यहाँ प्रवेश, यहाँ टिकट लिनुपर्छ होला सायद मलाई। कहाँ थिच्दै कहाँ थिच्दै। ल हामी चाहिँ इन्ट्री हुँदैछौँ। अब पेटी चढेर तल जानुपर्ने रहेछ होइन। अब हामी चाहिँ जाँदैछौँ। ल हामी चाहिँ पेटी चढेर जाँदैछौँ है साथीहरू। ल यस्तो छ गुप्तेश्वर गुफामा राउनी हुँदै राउनी हुँदै जाँदैछौँ। अब गुप्तेश्वर गुफाभित्र के के देखिन्छ हेरौँ। ए आऊ है गाई गोरु बाख्रा सानो भेडाहरू। ल जय भगवान, भगवान जय। ल ल भगवान जय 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 भगवान। ल है त। ल यो चित्रहरू हेर्न सक्नुहुन्छ साथीहरू, यो चित्रहरू क्या छैन त बब्बाल, छैन त बब्बाल। ल यो चाहिँ अब यो कस्तो दामी बनाउनु भएको छ क्या। यहाँ चाहिँ होइन बाराईमा नाग हुनुहुँदो रहेछ, बाराई नाग, त्यस पछाडि नागको जिउमा अब यो कस्तो राक्षसी जस्तो त्यहाँ महादेवको नक्सा। ल हेर्नुहोस् है, जय भगवान। हेर्नु हामी जाँदैछौँ है, जाँदैछौँ जाँदैछौँ गुप्तेश्वर गुफाभित्र। ल त्यो नागको चाहिँ शरीर यहाँ समाएर यहाँ भगवान्हरूले समातेर बसेको देखाइएको रहेछ साथीहरू। नै यस्तो छ हेर्नुहोस् माथि यस्तो छ। किन अड्किनु भयो? ल हामीहरू चाहिँ भित्र छिर्ने कोसिस गर्दैछौँ। यो चाहिँ गुफा, गुप्तेश्वर गुफा है। फोटो तथा भिडियो खिच्न मनाइ छ रे यहाँबाट त फोटो। ल ए
जुत्ताहरू खोलेर जाने कि के मम्मी? जुत्ता चप्पलहरू खोलेर जाने कि के?
खोलेर जाउँ, खोलेर। ल खोलेर गएको राम्रो नि।
ल कामधेनु गाई यो भित्रबाट जाने हो नि त, यो त त्यही भएर जुत्ता फुकालेर आउने भनेको यहाँबाट।
यहाँबाट चाहिँ आउने, यता जाने।
यहाँभित्र छ नि त यहाँ महादेव भवन, यो जुत्ता लगाएर जाने हो र।
सबैजना जुत्ता लगाएर गएको छ।
अब खोइ के हो के हो, यो सिस्टम फलो गरेन भने मलाई फेरि। ल सबैले जुत्ता लगाएको छन् रे, अब हामी पनि जुत्ता लगाएर गयौँ है साथी हो। यो भित्र चाहिँ त्यस्तो छ। जुत्ता लगाएर आउनु मिल्छ सर? फोटो खिच्नु भिडियो बनाउनु मिल्छ मिल्दैन? मिल्दैन? ए हो, कामधेनु गाई।
छोटकारीमा लक्ष्मी भन्ने होइन।
ल ल पोखरा घुम्न आऊ है साथी हो, पोखरा घुम्न आऊ, यस्तो राम्रो राम्रो ठाउँ छ हेर्नुहोस् सुरुङभित्र है साथीहरू, सुरुङभित्र। ल यहाँ धेरै भिडियो फोटो खिच्नु मिल्दैन भन्छ नि, मैले लुकेर खिचिरहेको छु है। ल
यो त छेर्ने ठाउँ
दिक्कत हो रही है।
हर हर महादेव,
हर हर महादेव, हर हर महादेव, हर हर महादेव, हर हर महादेव।
यहाँभन्दा रहन्छ बाबु।
जाउँ न हौ हजुरहरू।
होइन हौ, बाटो
क्या है?
त्यो पानी झरेको कहाँबाट देख्छ? यहीँसम्म मात्रै हो। त्यही ठाउँमा आएको छौँ।
आगे जाने का रास्ता नहीं है, आगे जाने का रास्ता नहीं है मैडम।
अंदर बहुत जगह। चल्ले माताजी चल्ले।
किन यस्तो भिड भएको? यस्तो थिएन त, कि जाने बाटो फरक भयो र?
धेरै सानो रहेछ नि क्या हो त्यो बाटो।
या तो उधर वालों को रोको, वहाँ एक जगह अपनी घर वाले निकल जाओ।
कब से रोका?
के गरेको?
बनाऊ के?
के गरे हो यो? घर बनाउनु भएको हो? ल है ल।
बनाइसक्यौँ हामीहरू त।
ए ल, कसको चाहिँ घर बनाउने? ल
अर्काको घर नभत्काउनु है, आफ्नै मिहिनेतले बनाउनु। मेरो भइसक्यो।
ए कहाँबाट?
उहाँ छ झो। उयो।
ल यहाँ घर बनाएर जानुपर्छ अरे है साथी। ल
यो घर बनाए के हुन्छ?
मरिसके पछाडि अर्को जुनीमा हाम्रो घर बनाउनु पर्दैन, अलरेडी घर बनाएर बसेको राखेको हुन्छ अरे, दुःख पर्नु पर्दैन अरे, पहिल्यै मिहिनेत गरेर राखेको छ, गएको हुन्छौँ अरे। हजुर होला पनि त, त्यो होला पनि त। कोही कोही बिहा गरेर गएर कत्रो दुःख गर्नुपर्छ घर बनाउनलाई, कोहीलाई सहरमा पानतले घर बनाएर राखेको हुन्छ, होइन र?
यहाँकै ढुङ्गाले बनाएको बाबु, सुन न, यहीँको ढुङ्गाले बनाएको भने यही ढुङ्गाले बनाएको, अर्को टिप्नुपर्छ।
होइन हो कि होइन? ल भन्नुहोस् त। कोही बिहा गरेर जाने बित्तिकै उहाँ टक्रक्क गएर पानतले घरमा बस्छन् होइन, कोही दुईजना मिलेर कमाएर मरि मरि बनाउनु पर्छ, त्यही भएर पहिल्यै बनाएर राख्दै भनेर बुझ्नु पर्यो
अर्को जन्मको घर
घर।
भनेर भन्ने चलन छ। कस्तो बनाउनु पर्यो अग्लो?
अब आफूलाई जस्तो मनपर्छ, मैले चाहिँ बनाइसकेँ। ल है त, यो गुप्तेश्वर गुफाको दृश्य है साथीहरू, यस्तो। ल यो चाहिँ अब के हो, यो मौरीको चाका जस्तो पनि देखिन्छ होइन, मौरीको चाका जस्तो पनि देखिन्छ। यसको बनोट हेर्नुहोस् माथिसम्म, गुप्तेश्वर गुफाको दृश्य अचम्म लाग्दो छ गुफा, हेर्नुहोस् है। ल यो हेर्नुहोस् त कस्तो छ। ल गुप्तेश्वर गुफाको दृश्य है साथीहरू, यो ल अचम्म छैन त? ल यस्तो छ, हेर्नुहोस् माथि भित्ताहरूको बनोट हेर्नुहोस्, भित्ताको बनोट ल यस्तो बनोटमा देखिन्छ। ल पोखरा स्थित डेभिड फल्सबाट बगेर गएको निस्केको पानी यो मुनि चाहिँ हामीले देख्न सक्छौँ। ल ल जय भगवान। यस्तो छ यो भित्रभित्रको पाहाडहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। उँधो जानु हुँदैन बाबु, उँधो जानु हुँदैन है। ल यस्तो छ। कोही तल जाने हो र?
नजाने र यहीँ बस्ने कि हजुर?
तल जाने हो? ल जाउँ जाउँ, जाने हो भने ल हिँड्नु।
भगवान् छन् कि भनेर रहेनछन्, हेर्ने मात्रै रहेछ।
हजुर तल जाने हो र?
जाउँ न है, यहाँसम्म त आयो।
ल तल फेरि हामी अझै तल जाँदैछौँ है साथीहरू, योभन्दा तल पनि जाँदैछौँ। अब कस्तो देखिन्छ रहेछ तपाईँहरूलाई देखाउँदैछौँ। पोहोरभन्दा यो विगत वर्षहरूभन्दा चाहिँ एकदमै सेफ्टी पनि बनाएर छन्, अब एकदम राम्रो पनि बनाएर छन्। यो भर्याङ सर्याङ हालेर होइन, अब घुम्न आउनेहरूको लागि अलिक सुरक्षित पनि बनाइएको छ। त्यसले गर्दाखेरि चाहिँ घुम्न आउँदाखेरि चाहिँ अब खासै त्यस्तो आत्तिहाल्नु पर्ने, डराइहाल्नु पर्ने अथवा अनसेफ हुनुपर्ने, पहिला पहिला चाहिँ चिप्लो चिप्लो जस्तो पनि थियो नि त, अहिले चाहिँ अब त्यस्तो छैन, चिप्ले जस्तो पनि छैन,
आउनु भनेन आउँदैन। आउनुपर्छ क्या,
त्यस्तो छ है। ल अब मैले पातले छाँगाको पानी भनेको थिएँ नि अघि मैले पातले छाँगाको पानी भनेको चाहिँ यो हो, तपाईँहरूलाई देखाउनु खोजेको चाहिँ मैले यो हो।
अग्लो हुन्छ।
ल त्यो हो, यो चाहिँ माथि डेभिड फल्सबाट खसेको, अर्थात् पातले छाँगाबाट खसेको पानी चाहिँ हामीले माथि पातले छाँगाबाट देख्दाखेरि चाहिँ अर्थात् डेभिड फल्सबाट चाहिँ माथिबाट तल देख्थ्यौँ, अनि तल खसेको पूर्ण रूपमा पानी हामी चाहिँ देख्दैनथ्यौँ भनेदेखि त्यो पानी कताबाट बगेर जान्छ भन्दा चाहिँ हामी चाहिँ रोड क्रस गरिसके पछाडि भित्र चाहिँ गुप्तेश्वर गुफाबाट छिरेर आइसकेपछि गुप्तेश्वर गुफाको तल इन्डिङ पोइन्टमा चाहिँ हामीले यस्तो देख्न सकिन्छ। ल त्यो माथि डेभिड फल्सबाट खसेको पातले छाँगाको पानी चाहिँ हामीले यहाँनिर देख्छौँ। ल यस्तो छ है साथीहरू, त्यसले गर्दाखेरि यो गजब छ, हेर्न एकदमै लाइक छ।
उताबाट पो यता आएको है। उताबाट यता आएको जस्तो छ नि।
अब यस्तो छ, त्यसले गर्दाखेरि ल
त्यो अघि हेरेको थियो नि मम्मी हामीले।
अघि पातले छाँगाबाट हेरेको थियौँ नि मम्मी हामीले, हो त्यो छाँगा चाहिँ माथिबाट हामीले हेरेको चाहिँ अब कहाँ जान्छ होला पानी भन्थ्यौँ नि। अब त्यो चाहिँ क्रस गरेर हामी बिचमा रोड हिँडेर त्यत्रो घरहरू छन्, त्यति हजारौँ टनको चाहिँ नि यो गाडीहरू हिँड्छ नि, गुप्तेश्वर गुफाबाट छिरेर आउँदा चाहिँ त्यो पातले छाँगाबाट खसेको पानी चाहिँ यही हो। ल ल बुझ्नुभयो मम्मीले? ल त्यस्तो छ, त्यस्तो छ। ल यसरी हामीले चाहिँ सरी पातले छाँगालाई हामीले यसरी चाहिँ अब दृश्यात्मक रूपमा तपाईँहरू समक्ष हामीले यसरी देखाउन सक्छौँ, जो पातले छाँगाबाट खसेको पानी कहाँ गयो भन्दा अब यो पानी चाहिँ अब तल अब कहाँ जान्छ सो we don't know that होइन। तपाईँहरूलाई हामीले जति देखाउन सक्छौँ त्यतिसम्म चाहिँ तपाईँहरू समक्ष हामीले प्रस्तुत गर्ने अथवा देखाउने हो, त्यस्तो छ। ल त्यसले गर्दाखेरि यस्तो छ है साथीहरू। ल अब हाम्रो लगभग लगभग गुप्तेश्वर गुफाको चाहिँ लगभग लगभग हेराइ सकिसकेको छ है त। हाम्रो अब यहाँको हेर्नुपर्ने चाहिँ लगभग लगभग सकिसकेको छ। अब चाहिँ यहाँबाट हामी फर्किँदैछौँ है त साथीहरू। ल ल त्यस्तो छ। ल भयो जाउँ। ल त्यस्तो छ है साथीहरू। यहाँ चाहिँ बैरागेको जसरी बसेका छन्। तपाईँ किन बैरागेर बस्नुभएको?
दुःख लागेर,
किन दुःख लाग्यो?
गलेर, थकाइ लागेर।
ए दुःख लागेर गलेर तल मन्दिर घुमेर आएर गुफा घुमेर आएर हो।
अँ।
यहाँ थकाइ तल गुफा लाग्यो घुमेर आएर यो कसै यसरी यसरी बस्नु भएको छ है कसै कोही।
उकाली चौतारीमा उकाली आए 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 अनि चौतारीमा बस्या।
वो पावर बैंक उसी का टाइप का है, वो दूरबीन उसी टाइप का है।